आज चाहिँ मेरो जन्मदिन भएकोले गर्दा साथीभाइहरूलाई चाहिँ पार्टी दिन गइरहेको छु, स्पेसल पार्टी, त्यही पनि साथीभाइहरूको लागि भनेर मैले चाहिँ एउटा खाली बोतल ओल्ड मङ्कको, जुन यो बोतलभित्र चाहिँ अहिले मैले पानी भरेर राखिरहेको छु, हो यो बोतल खाली गरेर चाहिँ रातो चिया कलरवाला ठ्याक्कै रक्सी जस्तै देखिने गरी यहाँ भरेर चाहिँ उनीहरूलाई दिनेछु। सुरुमा दिँदा उनीहरूले थाहा पाउँछ कि थाहा पाउँदैनन्, खाइसकेपछि त अब त्यसै पनि थाहा पाउने भइहाले। सुरुमा दिँदा उनीहरूले थाहा पाउँछ कि थाहा पाउँदैन, त्यही भएर के गर्दो रहेछन् उनीहरूको रियाक्सन चाहिँ एकदम हेर्न मन लागिरहेछ क्या मलाई। अब त्यसको लागि चाहिँ मैले चाहिँ यहाँ रातो चिया बनाएर ठ्याक्कै एक बोतल बनाएर चाहिँ दिनेछु। अनि के गर्छन् उनीहरूको रियाक्सन चाहिँ भरे बेलुका पार्टी दिँदाखेरि कस्तो हुँदो रहेछ हेरौँ है त। चिया बनाउन चाहिँ मेरो बुढीले सहयोग गर्दैछिन् यहाँ। अब एकदम रातो स्पेसल चिया बन्न गइरहेछ ओल्ड मङ्कको लागि। ल यहाँनिर ग्यास बलो, पानीमा यो के हो, यो मरिच, ए मरिच भन्ने चाहिँ के हो यो?
नुन हालिदिउँ, चिया नुन हालिदिउँ, थोरै हालिदिउँ,
चिया रङ। ए अँ टेस्ट पाओस् न जिब्रोले हल्का उनीहरूले पनि।
कडा भयो।
ल ओल्ड मङ्क रेडी हुँदैछ है। ल चिया रेडी भएछ यहाँ ओल्ड मङ्कको लागि। ल यसलाई छान त, त्यो मजाले यसलाई छानेर चाहिँ थोरै हुन्छ है क्या हो,
हुन्छ।
बोतल त यत्रो छ। यसलाई पानी फेला त यो सफा गरेर। ल बोतल पनि सफा गरेर ल्याइसकेर यहाँ हामी हाल्दैछौँ पानी चिया, तर कम्ती पो हुन्छ जस्तो लाग्यो त हौ। सकियो। ल थोरै पो भएछ त हाम्रो ओल्ड मङ्क त, थोरै पानी हाल्नु पर्ने भयो क्या अझै,
सेम देखियो।
तर अलिकति पानी हालिदिउँ होला हौ, थोरै हालेर त कलर चेन्ज हुने कि फेरि।
थोरै हाल्थेँ,
यो भिजिसक्यो, यो भिजाउनु हुँदैन फेरि, चुली नहाल ल भरि। भयो भयो लु भयो भयो,
अलिकति त्यो हालिदिउँ क्या।
थोरै थोरै हाल, थोरै थोरै धेरै माथि नलैजाऊ है। भयो भयो ल लु भयो भयो। ल हाम्रो ओल्ड मङ्क रेडी भएको छ है। अँध्यारोले गर्दा मजाले देखिएन होला, माथि स्टिकर मजाले लगाएर होइन।
भयो।
ल कस्तो देखिरहेछ ओल्ड मङ्क। सन्तोष भाइ पनि हाम्रो घरमा आइपुगिसकेको अवस्था। अब यहाँ उसले यहाँ सेकुवा बनाउने अरे, सेकुवाको लागि यहाँ सामान पनि सबै रेडी गरिसकेको छ। मिलन सर पनि हाँस्दै हाँस्दै आइपुगिसक्नुभयो। अब भोला भाइ र घने भाइ आउन बाँकी छ। ल चुलामा आगो बलिसकेको छ सेकुवाको लागि। यो बटुकामा चाहिँ कान छ, कान र अरू मासुहरू। अनि यहाँ चाहिँ छान्ने भाँडामा रहेछ एक भाँडा जति। हाम्रो भोला भाइ पनि भर्खरै आइपुग्नु भएको अवस्था। हेलमेट त उतार भाइ यार।
एक्सनमा निस्किरहेको।
ल ठिक छ।
भयो यार।
बाहिरको भान्सा कोठामा चाहिँ बत्ती नभएर यस्तो अँध्यारो भइरहेछ।
थाल्यौँ भयो।
यहाँ थाल आउँदैछ। मिलनले चाहिँ यहाँ लाइट बालेर देखाउने, सन्तोष भाइले चाहिँ उता कान मजाले पोलिरहेको अवस्था।
यहाँ मैले इँटामा ठ्याक्क मिलाएको छु क्या, च्यानल फिट गरेको छु क्या त्यो चाहिँ
ल
मिलाएन त्यसमा र त्यो चाहिँ त्यो
बाहिर त एकदम अँध्यारो भइसक्यो। भोला भाइ चाहिँ यहाँ पब्जी खेलेर बसिरहेछ।
त्यसलाई नि खोल्नु।
भाइ कति पब्जी खेल्छस् हौ तँ यार?
चिकन डिनर हुन आँटेको छ अवस्था।
ल ठिक छ, चिकन डिनर खुवाएर देखा नि त।
बस्नु हो यस्तो यस्तोमा चाहिँ कुन न यस्तो यस्तोमा दुईपट्टि नै पल्टै पल्टै पोल्न पाइन्छ क्या। हो त्यो रातोमा चाहिँ बोसोमा चाहिँ पग्लिन्छ, रातोमा चाहिँ घोच्दा डह्रो खालको हुन्छ नि त त्यो।
अनि तार त बाङ्गिसक्यो त मिलन अहिले नै,
अघि भनेको थिएँ
लोड बेसी हुने भयो नि त तिमीलाई तलेसम्म लग्यौ।
त्यही
के हुनु, त्यसलाई मात्रै राख्नु हो।
फेरि कोइला दामी भएको रहेछ क्या, यस्तो भएपछि चाहिँ दामी हुन्छ क्या।
अँध्यारो भयो त यार, कसैको अनुहार पनि देख्न नपाइने भयो त यार।
ए देख्नु हो त मलाई त क्या बालमा त यस्तो क्या, म को को जस्तो गरेर उयो गर्छ त।
ल
के गर्नु यो चाहिँ आइसकेको छ।
सबै आइसकेको छ नि, अनि तैँ मात्र ढिलो भइस् नि।
कस्तो दिनु लागिरहेको
अनि कहाँ हिँड्न आँटेको अरे?
ल बस बस, ल बस बस।
कहाँ हिँड्न आँटेको अरे? दाइ लिन
है कर्नर गरिदिएको नि त, कर्नर पोल्दैछौँ क्या। अब के गर्नु अब, चाख्न अनि थाहा भइहाल्छ नि तितो छ कि मिठो छ भन्ने कुरो।
सबै त्यसले खान्छ अरे क्या, बिल्ला भएर।
पोकिरहेको छ अनि पोल्न त त्यसो भए भनेको अब त्यतिमा फेरि फेरि अर्कै राजनीतिक कुरो गरिहाल्छ।
मैले कागती
पोलिसकेको मासु चाहिँ ल
त्यसलाई काट्नुपर्छ त।
यसलाई एक पिस हान्नै बाँकी छ।
अनि त्यो कान ठुल्ठुलो छैन त खोइ, त्यही त कहाँ खोइ ल्याउनु न काट्ने चाहिँ कि यही चक्कुले काट्ने हो?
अनि पिस चाहिँ कहिले पार्ने अनि अब? चक्कुले काट्छ भने काटिन्छ भने काट, काटिँदैन भने अचानक र खुकुरी ल्याइदिउँला।
त्यही त यो
मासु टुक्र्याउन सुरु भइसक्यो।
मासु बनाइछ खाने भन।
खोर्सानी पोलिसक्यो,
पोलिसक्यो निकाल्दैछु होइन।
खोर्सानी लसुन अनि अर्को चाहिँ के हो?
यो सुँगुरको कान
अर्को के बाँकी छ? अब कागती पनि ल्याएको थियो,
अहिले खानुपर्छ
कागती अहिले
त्यो चाहिँ भरे निचोरेर।
त।
फर्निचरमा
यहाँ त हात पद्रै नै त्यसको त्यो भित्र पनि निकाल्छ।
मात्रै निकाल्दैछु
आन्द्रा भुँडी निकाल्दैछ।
एकचोटि भुइँ खुवाएर त्यस्तै अड्काएर चाहिँ हान्नु पर्ने।
भाइ। बच्चादेखिकै एक्सपिरियन्स छ ल मसँग चाहिँ।
मिलन भाइलाई
सानो बच्चादेखिकै एक्सपिरियन्स छ है घुमी खानु।
यसलाई अब यो अड्काउन लगाएर नि
घुत्तिकै घुचुक हान्नु।
त्यसलाई त कस्तो घुचुकमा हान्नु अरे त अनि यहाँ भाउजूले भन्नु।
मासु हो भनिदिनु नि हौ, मासु
कतिचोटि हानेपछि मात्रै अनि निक्ल्यो अरे नि त अनि ढुङ्गी पनि।
बोलिदिनु नि हौ निली मासु हो।
अँ मासु खाने एउटा टोक्ने कान
नदिनु
ल मिलन दामी बनाउ त, नुन खोर्सानी
मासु होइन मास।
खाउन के हुँदैन यो बोसो,
यहाँ हेर्नु है, यहाँ हेर्नु है,
अनि घोल नघोलिकन दिएको तैँले चाहिँ नि बजाइदिएको तैँले नघोलिकनै
बोसो दिएको क्या, बोसो उयो चपाउनु कसले
उयो राख्नु खानु भन तपाईँ खानु
होइन चाहेको
कस्तो भएछ त अनि?
अनि घरि खाने घरि नखाने भन्छु। अनि
मलाई माग्दै गरे
हाल्न त्यहाँ पहिले सबै मोली पनि हाल्छस्, छुई त हालिस्, मोल्न त आउँछ नि त।
बोलाउन मैले बनाउँदैछु
यहाँ आउँछ, यहाँ
कागती हाल्नु
कागती कतिखेर हाल्ने?
कागती हाल्नु चाहिँ प्याज पनि काटेकै छैन। प्याज ल्याउनु त एउटा खोइ छोरी, अर्को चाहिँ राम्रो छ।
सन्तोष काकालाई देऊ।
यस्तै त गरिदिन्छ कागती कि त पहिले दिमाग फ्रेस हुन्छ नि त।
चाट्ने अमिलो
धेर नहाले, धेर नहाल।
चाखेर हाल्न अनि कति धेरै फेरि अमिलो होला नि त।
हुँदैन, एकदम ठिक्क
मलाई बिल्ला लाग्छ।
भनेले एकदम ठिक्क हुन्छ भन्छ नि त,
खाने ल अमिलो
मोल्न नि पर्खिन पर्खिन, प्याज
हात पनि धेरै हुन्छ।
लु चाट नि चाट नखाने लु।
हालेकै छैन नि। धोइहालिस् हाल।
चम्चीले हलाउँदा आउँछ त अब।
अब यस्तै त छ त अनि, अब हातले हल्लाउँदा हुने चम्ची र बेल्चा यसले पनि हातले झन् राम्रो हुन्छ क्या।
चम्चीले यस्तो घोल्दा हुँदैन नि।
हातले मिठो छ नि त भोलि होइन।
कस्तो मलाई टेस्टै थाहा छैन यसलाई।
भने आफै हान्दैन नि त एकचोटि।
फेरि हात धुँदा भइहाल्यो त भने।
तैँले सुँगुर छुनुहुन्छ कि हुँदैन?
अब खानुहुन्छ नि, छुनु चाहिँ हुँदैन।
ए भरे मलाई भरे सुँगुर छोएर मलाई थरथर काम्न थाल्यो भने त तनाव हुन्छ त नि फेरि, त्यही भएर सोधेको नि।
नरिक खानुहुन्छ। बाजु को बोजू?
बाजो भन्दैछु क्या उसले, बाजेको होइन।
ए बाजु।
यहाँ मोल मोल।
यो मऱ्यो भने त फेरि एकैताल मैले
होइन, मै मर्छु कि केही भएको छैन, प्याज चाहिँ
भोला त स्ट्यान्डर्ड मान्छे हो नि।
भाउजू अब एउटा प्याज दिनु हौ।
अझै
अँ एउटा दिनु त। ला दाइले त प्याज खाँदैन नि।
ए हाल्न।
किन के भएर?
ए यो डक्टर ढङ्गबाट चाहिँ पगला दबाई लाँदा हुन्छ है भोलि
मैले
एकचोटि फेरि एकचोटि म जाँदाखेरि नि मलाई त्यही नाम होला भनेर के यो डक्टर ढङ्गको घर भनेको
कान्छालाई के के भन्छ नि। काका यो पनि थाप्नु अरे अमिलो।
यो त हामीले भन्ने मात्रै हो। ए मान्छे तिनजना थियो होइन,
खै सुस्मिता अलिकति छोरा ल,
यो बालेर चाहिँ अनि घुमाएर यो
हुस माग्दा हुन्छ त।
दुईवटा बाल्न, दुईवटा दुईवटा काटी निकालेर
लु
Happy birthday to you. Happy birthday to you. Happy birthday, happy birthday, and this time tonight. Happy birthday to you. Happy birthday to you. Happy birthday, happy birthday, happy birthday to you.
भाइहरू बसिसक्यो, अब मालपानी आउँदैछ, बस्दा गर केटा हो। दिउँसो मैले बनाएको मोमो यहाँ छ, लगिदिँदैछु साथीहरूलाई, भाइहरूलाई।
म अनि यहाँ घरमा जाने बनाइदियो पैसालाई यो पकाएकै खाँदैन पोलेन।
हेरौँ रियाक्सन के गर्दो रहेछ।
यहाँ न
सन्तोष ल।
ए यो चाहिँ फेरि त्यो उयो जस्तो भइसक्यो। यो चाहिँ राम्रो खालको
तैँले चाहिँ अर्कै भनेको नि त होइन, त्यही त नि।
अर्को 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 रातो खालको।
यसको त बोतलै उयो यो त मुलामा पाहाडतिर यो सिक्किमतिर चिसोमा अनि
ए भयो बिल्ला हुन्छ हौ भोलि गाउँमा यार।
ए के कसलाई देखाउने हो र हौ?
सबैले बिहे गरेको म पो गरेको छुइनँ त यार। टेन्सन हुँदैन।
अनि घरले चाहिँ गरेको छ त।
के बिल हो?
यसको छ अरे त साइडमा, मेरो छैन नि त।
एक बिर्को चाहिँ पहिला चाख्नु
ओ my God, कस्तो रहेछ हौ
मारिदिन्छ, फोन आउँछ।
अनि
ठाउँको ठाउँ।
जिर्लिङ है हामी त।
ल छिटो हाल्न त।
भरे बाइक कता मान्छे कता हुन्छ है।
पानी चाहिन्छ?
अब घनश्याम भाइले अघि मासु दियो त ल
यो त पानी
थोरै हालिदिनु नि,
पक्रिन मेरो मुखबाट रसिसक्यो भने त म चाहिँ फेरि यो देखेर रसिसक्यो फेरि।
यो त पानी हाल्नुपर्छ नि त।
अब पानी पानी हाल्न अन्त नि क्या मुटु फुटिहाल्छ नि।
अनि यसले त इन्जिन ढुस पारिदिन्छ,
तर यति चाख्दै गरौँ नि सुरुमा चाहिँ,
इन्जिन ढुस पारिदिन्छ, पानी हाल्नुपर्छ अलिकति।
होइन कडा भएन भने अनि हाल्दा हुन्छ त।
होइन कडा छ नि, एक बिर्को चाख्दा अनि कस्तो छ नि यो।
तिमी पनि आउने कि भिडियो मात्रै गर्ने हो?
एकछिन म आउँछु।
ल भने पनि एक यति मात्रै चाख न, चुर्ना सुर्ना सबै मर्छ हौ। ल
ए उयो एक्सट्रिम लिएर आउनु भने भाइ।
ए भने भाइलाई एकछिन ल, हामी चाहिँ के यतिकै एक
अनि कति थोर थोरै हालेको अनि?
होइन, पानी हाल्नुपर्छ, पानी हाल्नुपर्छ ल एकछिन।
प्याक चाहिँ लगाइदिनु हामी भनेर नि।
पानीको
ए पर्दैन यो यो त भिडियो गरेर चाहिँ मैले खाना पर्दैन फेरि नुकल गर्ने।
इन्जिन पार्टी
के अरे फुल फुल काम फुल रोप्नु है खाइसकेर क्या।
अनि कति थोर थोरै हालेको यो चाहिँ? अनि सबै हाल्न त्यो।
त्यो कडा छ नि,
अब चाहिँ नखाऊ है, चिसो लाग्छ ल।
धेरै हाड हान्नु हुँदैन क्या, त्यो बढाएर भयो धेरै नहाल्नु, कडै खाने मान्छे। ल ल चस
चस अनि यसलाई चाहिँ खोइ त अनि।
एक्सट्रिम दिएको छ त अनि नखाने लु चस
ए चस हान्न अनि मुला।
त्यो राख्नु त
ए हुँदैन के त
केही हुँदैन
बिल्ला हुन्छ हौ।
तेरो क्लिप उयो
ल राख्नु हुँदैन।
तिम्रो क्लिपलाई चाहिँ टुङ पारिदिउँला नि।
काटिदिउँ ल।
के हो पानी यस्तै छ नि कि पानी हालेको यो? नाटक घोडाको मुख जस्तो छ।
कत्रो ब्रेक गरेको
फटाफट काम गर्ने। म पुरा स्वाद लिएर खाएको अरे।
यहाँ अन्त
पानी ल्याउने मान्छे।
ए कितनी पानी लिएर आएछ।
केही खोल्ने के छैन कि
स्वाद लाएर।
कस्तो स्वाद लाग्यो खाएको फेरि खोला।
ओ यो मान्छे सिकिँदै सिकिँदै बस्छ सन्तोषमा।
आया, यो कुरा को कसलाई थाहा थियो? कसम सुनाउ त अहिले चाहिँ।
यो के
हेलो,
हेलो,
कहाँ छस् भाइ?
अँ, म घरमा छु त हौ दाइ।
ए, अनि कतिखेर आउँछस् यता?
यता अब यहाँ आउनु पो आँटेको छु त हौ म त। यहाँ टाउन आउँदैछु।
ए, त्यो मैले अस्ति तँलाई एउटा गोल्डन मङ्कको एउटा त्यो रक्सी किनिदिएको थिएँ नि,
अँ।
हो त्यो चाहिँ त्यो खाली बोतलमा चाहिँ आज मिलन भोला घनेबारलाई क्या ठ्याक्कै गोल्ड मङ्क जस्तै, ए ओल्ड मङ्क जस्तै बनाएर चाहिँ त्यहाँनिर एउटा त्यो चिया बनाएको छु क्या, रातो चिया, रातो चिया हालेको छु मैले त्यहाँनिर।
अँ। अँ।
अनि उनीहरूलाई चाहिँ यस्तो सरप्राइज दिनको लागि क्या, अनि भरे तिनीहरूले त थाहा पाउँछ होला फेरि, उनीहरूलाई खोल्न दियो भने त।
अँ।
अनि त्यही भएर तँलाई चाहिँ म त्यो ओल्ड मङ्कको रातो चिया हालेर खोल्नेमा चाहिँ म तँलाई दिन्छु ल।
अँ। ए,
तैँले चाहिँ त्यो बोतल
म गरिदिइहाल्छु, बसिहाल्छु नि।
त्यही त त्यो ओल्ड मङ्कको बोतल खोल्नेमा तँलाई राख्छु कि,
अँ।
अनि तँ आफै खोलेर चाहिँ टक्क उनीहरूलाई ग्लासमा हालेर बाँडिदिनु क्या। अनि त्यो खोल्दाखेरि अलिकति बिर्कोमा हालेर त्यसो मुखमा हालेर चाखे जस्तो एकदम कडा रहेछ जस्तो गरेर एकदम रियाक्सन दिएन।
ए, रियाक्सन त अनि भन्नै पर्दैन नि, अनि पुरै आएर आम्मामा छाती नै पोलो भनेर दिइहाल्छु नि रियाक्सन त नि।
उनीहरूले थाहा पाउनु,
केटाहरूले त ठाउँको ठाउँ हो नै जस्तो बनाइहाल्छु नि।
उनीहरूले थाहा पाउनु भएन क्या।
अँ, त्यही त।
ल त्यसको जिम्मा चाहिँ तँलाई दिएको ल, मैले त्यसको जिम्मा तँलाई दिएँ मैले।
ल म गरिदिइहाल्छु नि, त्यति रियाक्सन त नि।
ल ल ल अहिले आइज न, ल त्यसको जिम्मा तँलाई दिएँ मैले, अब गर मजाले भरे।
ल। ल ल ल ल, म नि अब नुहाइवरी अब आउने आँटेको।
ल ल ल ल ल
रहेछ क्या।
यो चिया बनाइदिने मान्छे मै हो।
दाइले चाहिँ क्या अब यो चाहिँ मलाई किनिदिएको थियो कि यो उयसबाट ल्याएको कि यो बोतल चाहिँ दाइले सजाउनको लागि ल्याएको थियो नि त।
दिउँसै मैले
भिडियो अफ गर।
अनि त्यसमा चाहिँ अनि अब मैले एकदम त्यस्तै सेम बनाएको छु होइन, आज चाहिँ प्र्याङ्क हानिदिनुपर्छ भोला र धोतीलाई भनेको थिएँ नि त।
अनि त्यही भएर मैले फोन गरेर
सुरुमा चाहिँ त हल्का चाखेर
अघि फोन गरेर आज कोकटेल हुनु पर्यो।
खोल्नेमा चाहिँ सन्तोषलाई राखेँ क्या, मैले फोन गरेर अघि भनेको थिएँ।
त्यो हल्का बिर्कामा चाखेर गरिदिएको थिएँ।
पानी लिएर आएको कितली मेरो एकजनाले।
यो चिया नै हो कि यो चाहिँ स्वाट स्वाट खाइदिनु
चिया खाऊ न अनि राम्रै हो त चिया बनाएको।
सबै चिया चाहिँ खाइदिउँ, सबै नै खाइदिउँ।
एकदम
त्यत्रो नहाल्नु नहाल्नु।
होइन भयो त्यो नहाल, त्यो यो उब्रेको हो कि नहाल्न अब यहाँबाट
काट्नुपर्छ।
होस् अब नखानु, छोडिदिनु।
खाने हो। एउटा प्र्याङ्क
बाहिर विदेशमा त नुन नहाली यति खान्छ नि, फेरि खल्लै खान्छ।
राम्रो हो नि चिया र नुन खानु त। ल आज special Old Monk XXX rum.
दाइले मलाई कतिमा किनिदिनु भएको थियो? 1100 कतिमा किनिदिनु भएको थियो?
9 कि हजार होला हौ।
911 गरेको।
ल
यहाँ डिपार्टमेन्ट हाम्रो दादाहरूको त्यो उयो के दादाहरूको यसमा चाहिँ त्यो टाउकोमा मुखुटा भएको हुन्छ क्या, यस्तो
फोन सानो।
कस्तो रहेछ मिलन ओल्ड मङ्क?
चाहिँ बिर्कै कडा हुन्छ नि यो।
भया चित्त नखाइ भया।
हाम्रो त्यो स्याललाइनको त्यो उयो छैन मनिष
ल ल ल म अरू लिन जाँदैछु अब, त्यो खाली गर त।
के उसँग सिक्किमकै आएको रहेछ कि।
बियर छ, बियर खानेलाई अनि लोकल खानेलाई लोकल यता राखिरहेको छु कुनामा चाहिँ।
ल बाई बाई बाई।
ल ल
Bye bye bye.
ल पार्टी सकेर चाहिँ भाइहरू घर जाँदैछ। 10 बजिसकेको छ।